धरान 17 नमुना बस्तीका अर्को भाइ त जुन खतरा आउनुभयो ल। यत्रो भाइहरूले पनि यसरी काम गरिरहेको छ दर्शकहरू, हेर्न सक्नुहुन्छ। यो समयले मागेका कुराहरू र समयसँग जोडिएका कुराहरू, यत्र सानो भाइले पनि यत्रो काम गर्दो रहेछ भनेपछि त आफ्नो गर्नुपर्ने काम सबैले गरेका छन् र सबै आफ्नो कामप्रति लाभदायी छन् र सबै कामका सबैले आफ्नो मनन गर्नुपर्छ। दर्शकबिनहरू, यहाँ देख्न सक्नुहुन्छ श्रमले सिचेका, श्रमसँग जोडिएका सम्पूर्ण टिमका यहाँका अग्रजहरूसँग हामी कुरा गर्छौँ नै। र दर्शकबिनहरू, गर्दै गर्दाखेरि हामी अरू पनि कुराहरू छन्, हामी हेर्छौँ। र दर्शकबिनहरू, यो अहिलेको यो नमुना बस्ती दर्शकबिनहरू, यो जुन ड्रेन बन्दैछ यो ड्रेनलाई चाहिँ चैताको मसन्तसम्म भनेर उहाँहरूको बोर्डमा डेट देखिन्छ भने तर त्यत्रो नपुग्ने यहाँका स्थानीयहरूले जनश्रमदान जुटाएर दर्शकबिनहरू यहाँ काम त सक्ने सक्ने बेला भइसकेको छ। दर्शकबिनहरू, यहाँ हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, आज पनि हामी यहाँ कुरा गर्दैछौँ, हामी स्थानीयसँग पनि कुरा गर्छौँ र साथै यहाँका उपलब्धि र यहाँका प्रविधि, यहाँका विकासका गतिसँग हामी दर्शकबिन यहाँ हामी ठ्याक्कै कोअर्डिनेट हुन्छौँ। यहाँ ड्रेन देख्नुहुन्छ, अहिले म तपाईँहरूलाई देखाउँदैछु। पुसको बेला तन्तलापुर घाम लागेको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। घामले एकदम पसिना पनि आइराखेको छ। यस्तो तीव्र गतिमा काम भएको छ दर्शकबिनहरू। धरान उपमहानगरपालिका नमुना सुन्दर बस्तीका जुन यो विकास छ र यो विकास चाहिँ तपाईँको यति तीव्र गतिमा भएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। यो तीव्र गति विकास सँगसँगै यहाँका धेरै स्थानीयहरू हर्षित हुनुहुन्छ। दर्शकबिनहरू, उहाँहरू हर्षित मात्रै नभई धेरै विकासको कामहरूमा अगाडि बढ्नुभएको छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र हामी यो ड्रेनलाई देखाउँदैछौँ। यो ड्रेन चाहिँ तपाईँको यति तीव्र गतिमा कुदिया छ दर्शकबिनहरू, हेर्न सक्नुहुन्छ। र यसरी विकास भइराख्दाखेरि हामी हेर्न सक्छौँ यहाँ हाम्रा दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ। हामी स्थानीयसँग पनि कुरा गर्छौँ। साथै काम र श्रम, यो काम अनि श्रमसँगै जोडिएका कुराहरू हामी देखाउँदैछौँ दर्शकहरू। यहाँ यस्तो तीव्र गतिमा काम भइरहेको छ दर्शकहरू। यहाँ मेसिन छ र यो मेसिनसँग काम गरिराखेको छ दर्शकहरू। ल ल, तपाईँहरू काममा व्यस्त हुनुहुन्छ। ल, काम गर्नुपर्छ। काम गऱ्यो भने त स्वास्थ्यलाई पनि साह्रै राम्रो हो नि, होइन? सबैलाई राम्रो। यो त तपाईँहरूको त अब 15-20 दिनमा त सकिने रहेछ सर। ए, 15-20 दिन पनि लाग्दैन। औ लु, यो टोलले त रेकर्डै कायम गर्ने भयो नि त यो टोलले त। जनसमाधान जुटिरहेछ। तपाईँहरूको मान्छे पनि धेरै रहेछ यहाँ, एकदम धेरै यहाँ तीव्र गतिमा काम छ। अनि चुनावको बेला काम गर्यो भने त आचार संहिता लाग्ने हो नि त सर, होइन?
काम गर्नेलाई छेक्दैन होला।
ए, छेक्दैन? ए
अब विकास गर्नु छ हामीलाई हाम्रो बस्ती टोलमा, होइन?
हजुर हजुर
हामीलाई त खासै त्यस्तोले असर पार्दैन होला।
हजुर। अब यो यहाँदेखि गएको यो ड्रेन माथिल्लो टोललाई चाहिँ छ कि छैन सर?
माथिल्लो टोललाई अब यो पछि हुन्छ।
ए, यो पछि हुन्छ। अनि यो तल मात्रै भएर त माथिकोलाई भएन भने त राम्रो हुँदैन होला। ए, भनेपछि माथि तल दुइटै हुन्छ। ए ल, विकास गर्नुपर्छ। हस् त, हामी यहाँ हाम्रो बहिनी हुनुहुँदो रहेछ, श्रमदानको लुगै लाएर तपाईँ काम गर्दै हुनुहुन्छ। तपाईँको अलिकति मास्क खोल्नुहोस् न, थोरै थोरै मात्रै के। यो गाउँमा पनि श्रम यो मान्छेले गर्दो रहेछ भनेर त चिन्नु पर्यो होला नि त नि। ल, अहिलेका श्रमसँग जोडिएका, श्रममा भएका हाम्रो भाइ पनि यहाँ हुनुहुन्छ। यता हेरिदिनुहोस् न भाइ, तपाईँ लाउने काम दह्रो लाउँदै हुनुहुन्छ। दर्शकबिनहरू, हाम्रो भाइले दह्रो काम गरिराख्नु भएको छ। यसरी चाहिँ श्रमको सदुपयोग पनि र श्रमलाई श्रमजीवी पनि र साथै सम्पूर्ण यहाँका यसरी चाहिँ हाम्रो श्रम भइरहेछ। धरान 17 नमुना बस्तीका अर्को भाइ त जुन खतरा आउनुभयो ल, यत्रो भाइहरूले पनि यसरी काम गरिरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ। यो समयले मागेका कुराहरू र समयसँग जोडिएका कुराहरू, यत्र सानो भाइले पनि यत्रो काम गर्दो रहेछ भनेपछि त आफ्नो गर्नुपर्ने काम सबैले गरेका छन् र सबै आफ्नो कामप्रति लाभदायी छन् र सबै कामका सबैले आफ्नो मनन गर्नुपर्छ। दर्शकबिनहरू यहाँ देख्न सक्नुहुन्छ, श्रमले सिँचेका, श्रमसँग जोडिएका सम्पूर्ण टिमका यहाँका अग्रजहरूसँग हामी कुरा गर्छौँ नै। र दर्शकबिनहरू गर्दै गर्दाखेरि हामी अरू पनि कुराहरू छन्, हामी हेर्छौँ। र दर्शकबिनहरू यो अहिलेको यो नमुना बस्ती नमुना सुन्दर बस्तीको यो चाहिँ तपाईँको काम भइरहेको छ। दर्शकबिनहरू यत्रो लामो लर्कोमा काम भइरहेको छ। भाइ नमस्कार। काम त यो त एकदम रफ्तारमा कुद्यो नि भाइ।
काम त दाइ एकदम रफ्तारमा लानुपर्ने छ दाइ, हामीलाई पनि झमेला लागेको छ कि यही काममा अल्झिनु एकदम रफ्तारमा बढाएको छौँ दाइ अहिले हामी।
हजुर, योदेखि माथि यो भइसक्यो तल्लो बस्तीलाई भाइ, माथिल्लो बस्तीको लागि ड्रेन छ कि छैन?
एकदम हामी पहलमा चाहिँ छौँ, पहल गर्दैछौँ।
हजुर
अब ट्रेन ल्याउनु पर्छ नै भनेर अब मेयर साहबलाई हामी अनुरोध गरेको छौँ।
हजुर,
वडातिर पनि झल्काउने काम भइरहेछ।
ए
सकेसम्म हामी माथि पृथ्वी चोकसम्म पुऱ्याउँ भन्ने हो यसमा।
त्यहाँसम्म त ड्रेन छ नि।
त्यहाँदेखि छैन, पृथ्वी चोकसम्म जोडियो भने चाहिँ त्यो तेर्सोको लागि चाहिँ 15 लाख बजेट छुट्टी पनि सकेको छ, त्यो तोक लागिसकेको छ।
हजुर, ए ए ए भनेपछि विकासमा लड्किराख्नु भएको छ।
त्यस पछाडि त्यो तेर्सो बाटो पनि बनाउँ भन्ने हो दाइ। एकदम एकदम लागि परेको छ।
ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो राम्रो काम गरिराख्नु भएको छ है त।
धन्यवाद भाइ।
आज तपाईँहरू काम गर्नुहोस्, हामी आज अरूलाई चाहिँ डिस्टर्ब गर्छौँ।
हुन्छ हस् भाइ।
दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ हाम्रा दिदीबहिनीहरू, आमा दिदीबहिनी दाजुभाइ सबैले मिलेर यहाँ यसरी काम गरिराखेको छ। र दर्शकबिनहरू साना साना नानी बाबुहरूले पनि काम गरिराखेको छ। सबैले आफ्नो गर्नुपर्ने र गरेका कामहरूलाई यहाँ थाकेर बसिराख्नु भएको छ। बहिनी थाक्या हो? ऐ गलेको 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 त फेरि आँप कतार गल्छ, मान्छेलाई त थाकेको होला। दर्शकहरू हेर्न सक्नुहुन्छ यहाँ ड्रेनको ढलाइ हुँदैछ र यो ढलाइ सँगसँगै हामी देखाउँछौँ। र दर्शकहरू हेर्न सक्नुहुन्छ यो, र दर्शकहरू हेर्न सक्नुहुन्छ यो ड्रेन यसरी चाहिँ काम भइराखेको छ। यति तीव्र गतिमा काम भएको छ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। यो एकदम चाँडो काम भएको देखिन्छ धरान 17मा। र दर्शकबिनहरू ढुङ्गा पनि कस्तो सफाको ढुङ्गा के धुनै नपर्ने खोलाको ढुङ्गा, यस्तो सफा ढुङ्गा दर्शकबिनहरू। र कञ्चन सफा यहाँभित्र लाउँदा पनि यसले कङ्क्रिटकै काम गर्ने देखिन्छ दर्शकबिनहरू। यत्रो लामो तलदेखि यति लामो आइसकेको छ दर्शकबिनहरू। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ यो ड्रेनको काम यस्तो तीव्र गतिमा गरिराख्नु भएको छ ल दाजुभाइहरूले। ल ए माथिबाट यो लाउँदै लाउँदै तलतिर चाहिँ लैजानु लागेको रहेछ दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। र धरान 17को विकासमा अति तीव्र गति भनेर भनेको छ। र मेयर साहब पनि खुसी हुनुहुन्छ। मेयर साहबले पनि यो कामको लागि अघि मात्रै पनि हाम्रो कुरा भएको थियो मेयर साहबसँग। र यहाँ गर्ने जति पनि हाम्रा कामदारहरू हुनुहुन्छ, हाम्रा श्रमबाट गरिराख्नु भएको छ, उहाँहरूको मेटेरियल मात्रै तपाईँहरूको खरिद बिक्री गरेको भन्ने खालको कुरा बुझ्नुमा आउँछ। र हाम्रो दाईहरू हुनुहुन्छ र दिदीबहिनीहरू यहाँ सबै यसरी चाहिँ गएर काम गरिराख्नु भएको छ। हाम्रो मिस्त्री दाईहरूलाई नमस्कार। गर्दै हुनुहुन्छ काम? अब यो मिस्त्रीको चाहिँ ज्यालामा हो कि श्रमदान हो?
ए त्यो त उनीहरूले जान्दछ।
बिचरा होइन, रोजीरोटी पनि मार्नु त हुँदैन नि होइन, घर पनि पाल्नु पर्यो, स्वास्नी पाल्नु पर्यो, छोराछोरी पाल्नु पर्यो होइन, धेरै कुरो हुन्छ नि। अब त्यसमा पनि तपाईँहरूको घर लौरी श्रमदान त छँदैछ।
शनिबार चाहिँ श्रमदान हो।
ए ल, तर यो त एकदम तीव्र गतिमा छ नि तपाईँहरूको काम त।
ए म अब 10 दिनमा।
एकदम हामी यहाँ 3 पल्ट आयौँ आजसँग, 3 पल्ट आउँदाखेरि कामै सकेला जस्तो भइसक्यो नि।
सरकारी काम मध्ये सबभन्दा छिटो यो भइरहेको
हजुर, यो सरकारी मात्रै होइन नि सर, यो त तपाईँहरूको त श्रमदान पनि हो।
हो नि,
श्रमदान त 50% जति श्रमदानै लागिरहेको छैन।
अब तपाईँहरूले यो ठेक्का दिएको भए एक वर्षमा पनि बनाइसक्दैन थियो।
अब यो सकेर ऊ माथि फेरि हिमालय चोक छ सर्द खोला।
ए सर खोला, ए तपाईँहरू नै गर्ने त्यहाँको श्रमदानसँग।
हामी नै
ल, तपाईँहरूको जस तीव्र गतिमा काम छ, खुसी लाग्यो।
अर्को फेरि हिमालय चोकदेखि यस्तो अगर कान्छा घरमा छिर्ने त्यो पनि तयारी।
ए लु, तपाईँहरूको यो श्रमदान गर्दा गर्दै ज्यान जाने भयो।
अब देश बनाउनु छ,
देश
देश गए जाओस्,
चुनाव पनि आइसकेको छ नि फेरि,
चुनाव पनि आउँदैछ। अब चुनावमा अब जसले राम्रो काम गर्छ त्यसैले दिने हो।
हो? अहिलेसम्मको राम्रो त हर्केले गरे होला नि त, हर्का साम्पाङले नै।
साङपाङ जस्तो अरू त
अलिक कडा हुन्छ है क्या हो,
त्यो त भइगयो।
अलिक कडा हुन्छ जस्तो भयो। त्यो त प्लास्टरै हो, त्यो त ढलाइ गरेकै। ल, हाम्रो मिस्त्री दाईहरू पनि कुरा गर्दै हुनुहुन्छ र दर्शकहरू हेर्दै हुनुहुन्छ धरान 4 अनलाइन खबर पनि।
तल
दर्शकबिनहरू, यहाँ हाम्रो यसरी चाहिँ काम भइराखेको छ। एउटै फर्मले उहाँहरूले यत्तिका काम बढाइराख्नु भएको छ र ठेकदार भनेको चाहिँ राज्यको ढुकुटी सक्ने मात्रै रहेछ भन्ने कुरो चाहिँ यहीँ नै पुष्टि हुन्छ। र दर्शकबिनहरू, यो काम भनेको चाहिँ तपाईँको यति तीव्र गतिमा कुदाउनु भएको छ। र दर्शकबिनहरू हेर्न सक्नुहुन्छ। दर्शकबिनहरू, अहिले यो ढलाइको क्रममा यो सानो सानो नानीहरू थाकेर हेर, आमामा आज सिमेन्टीले हात लाने भयो होइन? हो, हेर यो आमामा यत्रो सानो मान्छेले पनि यत्रो काम गरिरहेको छ नि। आज दह्रो काम गरियो। गनायो कि हो छ्या पो भन्न त।
मलाई नि सोध्नु।
कति वर्ष पुग्यो बाबु?
म 12 वर्ष 13 वर्ष पुगेँ।
13 वर्ष। आज जोड काम गरियो, अस्ति पनि गरियो, अब फेरि पनि गरिन्छ होइन?
गर्यो, गरिँदैछ, गरिन्छ।
कति क्लासमा पढ्छन्?
म 6मा।
6मा। भनेपछि आजको कामले थाकिन्छ, थाकिन्छ है।
थाकिन्छ।
ल, कतिको खुसी लागेको छ यो विकास भएकोमा?
एकदम धेरै खुसी भएको छु, यसरी विकास भयो।
हर्का साम्पाङ भनेर सुने हो,
सुनेको चिन्छु, उहाँ यो ठाउँको धरानको मेयर हो।
चिन्नुहुन्छ? ए ल, अनि हर्का साम्पाङ चिनेपछि त यसपालि भोट जित्छ कि जित्दैन हर्का साम्पाङले?
त्यो अब जित्नुहुन्छ हुँदैन भन्ने चाहिँ यो 100% त अब चाहिँ भन्ने कुरा हुँदैन।
जित्छ? ऐ
अब कसले जित्नुहुन्छ जित्नु हुँदैन थाहा हुँदैन।
जितेको भोलिपल्ट जसले जित्यो उसले नै जितेको होइन? ल, दर्शकबिनहरू, नानी बाबाहरूसँग मजाक पनि गरियो यो घामको झुल्कोसँग पुसको बेलामा। दर्शकबिनहरू, यत्रो यो बिहामा बसेको लाइन बसेका जस्तो गरेर बसेका छन् दर्शकबिनहरू। र दर्शकबिन, हामी हेर्न सक्छौँ यहाँ साना साना नानी दिदीबहिनी आमा बुवाहरू सबैले लागि परेर काम गर्नुभएको छ। दर्शकबिनहरू, हामी यसो भन्दै आजको कार्यक्रमदेखि बिदा पनि माग्नुपर्ने हुन्छ। हामी तपाईँहरूसँग बिदा माग्दै गर्दाखेरि धरान 4 अनलाइन खबर साथसाथै नमुना सुन्दर बस्तीका जुन यो विकास भएको छ, विकासमुखी कामलाई चाहिँ हामी प्राथमिकता दिँदै आजको कार्यक्रमदेखि संसारदेखि हेरिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई मैले आगे माग्दै म धरान 4 अनलाइन खबरदेखि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, फेरि भेटौँला।